पृष्ठभूमिमा मन्दिर राखेर मैले यो भिडियो बनाउँदैछु। म आज निकै खुसी छु। जुन कुरा मैले यो भिडियोमा भन्न जाँदैछु त्यो कुरा चाहिँ विशेष छ। के विशेष छ म भिडियोलाई अगाडि लगेर देखाउँछु। यो हो यहाँको सबैभन्दा खतरनाक, एकदम संवेदनशील, एकदमै मानिसहरूले सोच्नुपर्ने ठाउँ थियो र यहाँ नै हो प्लास्टिकको राजनीति भएको ठाउँ पनि, किनभने यो पार्टीसम्म पहिरो आइसकेको थियो। नियमित रूपमा 2-3 वर्षदेखि पुरै प्लास्टिक राख्ने काम चाहिँ यहाँ भइ नै रहेको थियो। यसपालि पनि सशस्त्रले प्लास्टिक थपेको थियो। त्यो प्लास्टिक यहाँ माथि देख्न सकिन्छ, तर बाँदरहरूले या अन्य कारणले गर्दा धेरै नै छिटो प्लास्टिक चाहिँ यहाँ चाहिँ बिग्रिने अवस्था छ। अनि यहाँबाट अब पर देख्न सकिन्छ जुन ठाउँमा अब यो पहिरोलाई चाहिँ पुर्ने काम सुरु भइसकेको छ। यही कुराले गर्दा म आज धेरै खुसी छु। मैले जहिले पनि भन्ने गरेको छु, यो निलबाराहीको कुरा आउँदा यो नै यहाँको मुटु हो। मुटु स्वस्थ बनाउनुपर्छ। अब यो मुटुको उपचार गर्ने काम सुरु हुन लागिसक्यो। अन्य ठाउँ पनि बनाउनुपर्छ, तर त्योभन्दा पहिला संवेदनशील यो ठाउँ चाहिँ पुरा हुन आवश्यक छ। यस्तो किसिमले अहिले यहाँ देखिएको छ यो ठाउँ साह्रै डरलाग्दो अवस्था। यदि पानी खस्न दिने हो भने यो केही समयमा यो भत्कने अवस्थामा थियो, छ अहिले पनि। र यो अब लगभग 4 सोमबार, 4वटा शनिबार, अनि त्यसपछि अन्य दिन सोमबार र बुधबार पनि छ श्रमदानको दिन, सम्पर्क गरेर आउन सकिन्छ। र त्योभन्दा बाहेक स्थानीयले प्रत्येक दिन पनि यहाँ यदि सम्पर्क गरेर आउन चाहन्छन् कोही भने या आफै पनि यो ठाउँमा चाहिँ काम गरिरहेको अवस्था हो। यहाँ तल यस्तो किसिमले गएको छ भने यहाँबाट यसरी माथिसम्म फिल गर्ने चाहिँ अवस्था छ अहिले। र यहाँ तलको जस्तै हामीले सोच्ने हो भने अहिले यहाँ माटो मात्र खसिरहेको छ, माटो मात्र भर्दै जाने क्रम चाहिँ अहिले देखिएको छ। अब त्यो सँगसँगै तलबाट बाँसले त्यसलाई सपोर्ट गर्दै ल्याउने कुरा पनि मैले सुनेको छु, पहिला हेरेको अनुसार पनि। अनि पाइपहरू पनि गाडेर नेलिङको काम पनि हुन्छ भन्ने सुनेको छु। आशा गरौँ राम्रो होस्, दिगो होस्, पछि यो ठाउँमा पहिरो नजाओस्, यो ठाउँको समस्या फेरि दोहोरिएर नआओस्। हामी सबैले कामना गरौँ र सबैले यसमा साथ र सहयोग दिउँ। जुन किसिमले अड्किरहेको थियो धेरै वर्षदेखि, यो काम पुरा होस्। र एउटा कुरा सम्झाइदिउँ, जहाँ हामीले त्यो माटो खसेको देखेका थियौँ त्यहाँबाट सिधा यो पहिरो नै पहिरो हुँदै यहाँबाट चाहिँ यो बाटो जोड्ने हो। पहिले आउने चाहिँ यहाँ बाटोको भाग देखिन्छ, यो ठाउँ जोड्ने हो। तर विगत केही वर्षदेखि चाहिँ यो सम्भवै थिएन। यसपालि फागु पूर्णिमाको जात्रा चाहिँ यो बाटो हुँदै ल्याउने कुरा छ, तर जहाँसम्म लाग्छ यो दसैँ अगाडि नै यो सम्भव भइसक्छ र हामी दर्शन गर्न आउँदा पनि यो बाटो प्रयोग गर्न सक्ने अवस्थामा चाहिँ हुन्छौँ। यहाँसम्म आएको छ यो निलबाराही क्षेत्र संरक्षण अभियानका सम्पूर्ण एक एक सदस्यहरूलाई चाहिँ बधाई दिन चाहन्छु अनि शुभकामना पनि छ। यहाँको काम पूर्ण होस्, त्यसपछि अन्य काम चाहिँ बाँकी हुनेछ, त्यो काम बिस्तारै गर्दै गरौँ। यहाँ जति पनि श्रमदानमा सहभागी हुने व्यक्तिहरूको सानो मात्र एउटा सहयोग पनि अति नै महत्त्वपूर्ण छ। त्यसैले सहयोगको पनि आह्वान गर्छु म। पहिले मैले सहयोगको आह्वान कहिले गरेको थिएन र यो ठाउँ पुगेपछि चाहिँ मलाई लाग्छ मैले पनि सहयोगको आह्वान गर्नुपर्छ। त्यसैले यहाँ जति सकिन्छ, जे गरेर सकिन्छ सहयोग गर्नुहोस्, आर्थिक गर्नुहोस्, भौतिक गर्नुहोस्, श्रमदान गर्नुहोस्, हेरेर सरसल्लाह दिनुहोस्, घुम्न आउनुहोस् र यहाँको बारेमा सबैतिर खबर पुगोस् र यहाँको काम सकेसम्म छिटो होस्। आशा गरौँ छिटो हुन्छ। निलबाराही माईले सबैको कल्याण गरून्। धन्यवाद।